18औं लोकसभा चुनावको परिणाम हिजो सम्पन्न भएको छ। केन्द्रमा पुनः एकपटक एनडिएको सरकार बनिने देखियो सम्भावना। दार्जिलिङ निर्वाचन क्षेत्रबाट भाजपाबाट राजु विष्टले 1,78,525 भोट प्राप्त गरी पुनः एकपटक बने सांसद। गोरुमुमो अध्यक्ष मन घिसिङद्वारा जनतालाई धन्यवाद ज्ञापन। लाभादेखि केही तल भयानक वाहन दुर्घटना, चालकसँगै 3 जनाको मृत्यु।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
18औं लोकसभा चुनाव परिणाम हिजो सम्पन्न भएको छ। केन्द्रमा तेस्रो पटक एनडिए सरकार बन्न लागेको छ। नरेन्द्र मोदीले तेस्रो पटक प्रधानमन्त्रीको शपथ लिन सक्ने बताएको छ भने शपथ ग्रहण समारोह 8 जुनमा हुने तय भएको छ। आज नतिजा आएपछि प्रधानमन्त्री नरेन्द्र मोदीले उपराष्ट्रपति जगदीप धनखरसँग उनको सरकारी निवासमा भेट गरेका छन्। यस क्रममा उपराष्ट्रपतिले प्रधानमन्त्री मोदीलाई तेस्रो कार्यकालको लागि शुभकामना व्यक्त गरेका छन्। दिउँसो राष्ट्रपति द्रौपदी मुर्मुलाई भेट्न पुगेर उनले प्रधानमन्त्री पदबाट राजीनामा दिएका थिए। प्रधानमन्त्री मोदीले मन्त्री परिषद भङ्ग गर्न पनि सिफारिस गरेका छन्। दार्जिलिङ निर्वाचन क्षेत्रबाट भाजपाबाट राजु विष्टले 1,78,525 भोट प्राप्त गरी पुनः एकपटक सांसद बन्न सफल बनेका छन्। दार्जिलिङ लोकसभा सिटमा भाजपाका उम्मेद्वार राजु विष्ट फेरि विजयी भएको खण्डमा बुधबार सिलिगुडीमा भारतीय जनता पार्टीका नेताहरूले उनलाई स्वागत गरेका छन्। राजु विष्ट बुधबार साँझ करिब 5 बजे सिलिगुडीको मल्लगुडीमा रहेको भारतीय जनता पार्टीको पार्टी कार्यालयमा आएका थिए। भारतीय जनता पार्टी सिलिगुडी सङ्गठित जिल्ला कमिटिको नेता तथा कार्यकर्ताहरूले स्वागत गरेका थिए। यस दिन उनीसँग सिलिगुडी विधायक शङ्कर घोष सहित भाजपा नेताहरू उपस्थित थिए। राजु विष्टले आज सञ्चारकर्मीसँगको कुराकानीमा यस केन्द्रको विकासको आफ्नो लक्ष्य पूरा हुने बताउँदै आफूलाई भोट दिएकोमा आम जनतालाई धन्यवाद ज्ञापन गरेका छन्।
बंगाल में अगर देखेंगे, जहां पिछली बार 2019 में हमारी 18 सीट आई थी, इस बार 12 आई है। और मैं सारी डाटा को बहुत अच्छे से और गंभीरता से देख रहा था। भारतीय जनता पार्टी 39%, 40% उसी के बीच में रही है। 19 में भी उतना ही था, आज भी करीब करीब उतना ही है। भारतीय जनता पार्टी हारी नहीं है, लेकिन टीएमसी जीती है और जनता ने जो मैंडेट दिया है मैं उसका कदर करता हूँ। और जनता जनार्दन है और जनता जिसको चाहेगी कुर्सी पे बिठाएगी, ये जनता ने तय करना है। लेकिन टीएमसी जीती है, उसके अंदर में जो इम्पोर्टेड वोट बैंक है उसका जो है उसके अंदर में नंबर ज़्यादा है। और विशेष करके पश्चिम बंगाल जैसा जो इंटरनेशनल बॉर्डर से लगता हुआ स्टेट है, यहाँ जिस तरह से इम्पोर्टेड वोट बैंक बढ़ रहा है, ये एक गंभीर विषय है और भारत सरकार को भी इस विषय में बहुत गंभीरता से देखने की आवश्यकता है। और लगातार जो है इम्पोर्टेड वोट बैंक बढ़ रहा है, ये समस्त पश्चिम बंगाल के लिए खतरा है। मैं आपको उदाहरण के लिए बोलना चाहूँगा, मुर्शिदाबाद, जहाँ जो है कांग्रेस के अधीर रंजन चौधरी जी ने 25 साल से लगातार उस क्षेत्र की जनता की सेवा की। आज कोई बाहर से आके आदमी आकर लड़ करके 1 लाख वोट से उनको हरा देता है, न जिनका कोई जनाधार है, न जिनका कोई संगठन है। लेकिन ये सिर्फ इसलिए हुआ है क्योंकि घुसपैठियों की संख्या बढ़ गई है। ये पश्चिम बंगाल के लिए, भारत के लिए खतरा है। भारत सरकार को इसको गंभीरता से देखने की आवश्यकता है।
गोरुमुमो अध्यक्ष मन घिसिङद्वारा आज केन्द्रीय कार्यालय दार्जिलिङमा पत्रकार सम्मेलनको आयोजना गरी राजु विष्टलाई भारी मत दिएर विजयी बनाएकोमा धन्यवाद ज्ञापन गरेका छन्। यो हाम्रो अन्तिम सघाउ हो। आउँदो बङ्गालको विधानसभा चुनाव अघि नै गोर्खालाई न्याय दिनुपर्छ। यदि यसो नहुनु सकेको खण्डमा पहाडमा अर्कै परिस्थिति भएर जानेछ भन्ने मलाई लाग्छ भनी तिनले बताएका छन्। गोर्खा जातिले राजु विष्टलाई मुद्दाकै निमित्त दोस्रो पटक पनि आफ्नो मत दिएर विजयी बनाएको बताएका छन्। वर्तमान समय पहाडमा चलिरहेको व्यवस्थाले जनता दिक्क भएका बताएका छन्। यस्तो व्यवस्था खारेज हुनुपर्छ। अझै पनि यो व्यवस्था कायम रहे पहाडको भविष्य अझ गम्भीर भएर जाने तिनले बताए भने यसकारण भारत सरकारले चाँडै नै गोर्खा जातिको सुरक्षाको निमित्त संवैधानिक व्यवस्था दिनुपर्ने पनि तिनले बताएका छन्।
चाहिँ अब 10-15 वर्षको अन्तरालमा पनि फेरि आएर भोटिङ हुँदाखेरि फेरि एउटा विश्वासमा फेरि सघाएको छ। अब त्यसमा पनि धेरै अर्थ बुझिन्छ।
गिभअप चाहिँ गरिहालेको छैन। पहिला पनि सघाएकै हो, त्यति बेला पनि त्यो समयमा पनि डबल इन्जिन त थिएन, होइन? त्यति बेला पनि सम्भव छ छैन भन्ने धेरै प्रश्नहरू थियो होला। त्यहाँ त्यो अर्को सरकार छ, होइन, बीजेपीलाई सघाइरहेको थियो भनेको त्यति बेला पनि क्वेसन गर्दाखेरि धेरै, तर एउटा विश्वास हो भने एउटा केन्द्र सरकारपट्टि भनेको जुनै पनि केन्द्र सरकार होस् भनेको इन्डिया गभर्मेन्ट हुन्छ नि त यहाँ त कुरा, होइन? एउटा गोर्खा जातिले एउटा विश्वास राखेको छ, यसपालि पनि त्यही हो एउटा विश्वास भनेको। तर मलाई लाग्छ अब यो विश्वास चाहिँ अब भनेको एउटा गोर्खा जातिले यो त अन्तिमचोटि, मैले पहिला पनि भनेको, अन्तिम सघाउ होला सायद। अब यसलाई चाहिँ एउटा विश्वासघात नहोस्, होइन? यो जुन चाहिँ प्रकारको मत पाएको छ, होइन, राजु भाइले पनि त्यो प्रकारको काम गर्छ भन्ने मलाई विश्वास छ। तर भारत सरकारमा जसको पनि सरकार बनिन्छ, अब चान्सेस छ यो मोदीजीकै एउटा सरकार बनिने, होइन? त्यो हेरौँ, आउँदै हेर्दै जाउँ के कसो हुन्छ। तर भनेको गोर्खा जातिलाई भनेको जुन चाहिँ पाउनुपर्ने न्याय भनेको लामो अन्तरालसम्म यसरी टाढेर भनेको।
पत्थरझोडाबाट लाभा हुँदै कालेबुङ गइरहेको समय लाभा बजारदेखि केही तल आइपुग्दा वाहन चालकले नियन्त्रण गुमाएपछि वाहन सडकदेखि 500 फिट तल झरेको थियो। उक्त वाहनमा चालकसँगै एक परिवारको 4 जना सवार थिए। दुर्घटनाग्रस्त हुँदा वाहन कालेबुङ साङ्से फिक्कले निवासी नितेश छेत्री अनि एकै परिवारको कालेबुङ साङ्से फिक्कले निवासी विनोद छेत्री र उनको 10 महिनाको नानीको घटनास्थलमै मृत्यु भयो भने उनको श्रीमती र दोस्रो नानी भाग्यले बाँचेको बताएको छ। गम्भीर घायल मृतक विनोद छेत्रीको श्रीमती र नानीको कालेबुङ जिल्ला अस्पतालमा उपचार चलिरहेको खबर प्राप्त भएको छ।
र हामी चाहिँ हाम्रो बासिन्दा चाहिँ हामी ड्राइभर।
हजुर।
र हाम्रो केटापट्टिको चाहिँ यहाँ हाम्रो गाउँ फिक्कले, हाम्रो चाहिँ साङ्से फिक्कले डेलो पल्लोपट्टि हो है।
ए, डेलो।
र उहाँको वाइफ चाहिँ यहाँ हाम्रो सिलगढी यता पत्थरझोडा।
पत्थरझोडा, हजुर।
पत्थरझोडाबाट चाहिँ उसको वाइफलाई ल्याउनु चाहिँ यहाँ गाडी लिएर उसको हस्बेन्ड गएको थियो है।
हजुर।
नाइटमै गएको थियो उनीहरू चाहिँ, नाइटमा त्यहाँनिर घरमै बसेर चाहिँ बेलुका चाहिँ फर्किने भएको रहेछ। उनीहरू फर्किने क्रममा चाहिँ उनीहरू चाहिँ पाँचजना थियो टोटल्ली।
कति बजीतिर?
यो चाहिँ म्याक्सिमम् फर्किने उनीहरू चाहिँ म्याक्सिमम् 11 बजीतिरबाट चाहिँ उताबाट हिँडेको रहेछ। म्याक्सिमम् अहिले बुझ्दाखेरि है, उनीहरू यताबाट 11 बजी हिँडेको रहेछ। र यहाँ आइपुग्दा झन्डै 12:30हरू चाहिँ भइसकेको थिएछ एक्सिडेन्ट हुँदा चाहिँ।
तपाईँको नाम के हो?
मेरो राकेश मोक्तान।
राकेश मोक्तान। छोरीको नाम?
छोरीको स्नो मोक्तान। उनीहरू 10 बजी राति फर्केको वहाँबाट। मैले बस्नु भन्दाखेरि बस्नु मानेन ड्राइभर हो। अन्त 10 बजी राति चाहिँ वहाँबाट फर्केको, घरबाट पत्थरझोडाबाट यता आएको कालिम्पोङ।
हजुर, 10 बजी राति। छोरी चाहिँ उहाँ कहिले गएको थियो तपाईँको छोरी चाहिँ?
अस्ति आइतबार गएको थियो।
आइतबार दुईजना नानी र?
दुईजना नानी र आमा।
किन गएको थियो त्यहाँ चाहिँ?
त्यहाँ चाहिँ अब आमा बिमारी भएर चाहिँ छोरी स्याहार्नु गएको।
अच्छा।
स्याहार्नु जाँदा चाहिँ अन्त अलिक राम्रो भयो आमा चाहिँ, अन्त छोरी, ए, ज्वाइँ चाहिँ लिनु गएको हिजो। हिजो लिनु जाँदाखेरि चाहिँ मैले भन्यो, तपाईँहरू बस्नुहोस्, भोलि बिहान 4 बजी जानुहोस् उज्यालो भएपछि भन्दाखेरि उनीहरू भन्यो, ड्राइभर मानेन, मेरो ड्युटी छ भोलि, म बस्नु यहाँ बस्दिनँ भन्यो, अन्त घर जान्छु म भन्यो। अन्त मैले भनिदिएँ, होइन, राति हुँदो छ, अहिले नजानुहोस्, तपाईँ बस्नुहोस् भन्दाखेरि मानेन उनीहरू। उनीहरू आउने नै भयो। आएपछि अन्त 1 बजी राति मलाई फोन आयो, छोरीले फोन गर्यो, आपा यस्तो यस्तो भयो भन्यो। ल ठिकै छ, हामी आउँदैछ भनेर मेरोलाई गएर गाडी गएर भनेर त्यहाँबाट हामी चारजना पाँचजना चाहिँ आयो गाडीमा।
मेरो नाम पवन छेत्री। राति अचानक फोन आयो है। फोन आउँदाखेरि चाहिँ यस्तो यस्तो घटेछ घटना भनेर भन्दाखेरि चाहिँ अन्त सुनेँ मैले पनि हो, नघट्ने घटना घटेछ, दुःख लाग्दो है, कसैलाई पनि नपरोस् यस्तो घटनाहरू। अन्त सुनेँ, अब सायद उनीहरू गएको थिएछ ससुराली ल्याउनु, बुहारी चाहिँ अस्ति गएको थिएछ, म त भाइ बुहारी भन्छु हो, मेरो भाइ बुहारी नै पर्छ। लिएर आउँदाखेरि चाहिँ बाटोमा तपाईँको 12 बजीको आसपास चाहिँ निदाइ पठाएछ मेरो हिसाबमा ड्राइभर चाहिँ। निदाइ पठाउँदाखेरि चाहिँ तपाईँको त्यहाँ जुन चाहिँ लाभाको डम्पिङ छ, डम्पिङबाट चाहिँ उँधो झरेको रहेछ उनीहरू। झर्दाखेरि तपाईँको ड्राइभर, मेरो साथी।
ड्राइभरको नाम?
नाम दिपेश कार्की, कार्की छेत्री दिपेश हो।
दार्जिलिङको कतिपय सङ्घ संस्थाहरू मिलेर गोर्खे हाट समूहको पक्षमा दार्जिलिङमा हप्तामा एक दिन गोर्खे हाट लगाउने प्रयास गरिरहेको छ। सिलगढी, मिरिक, कालेबुङ लगायत अन्य कतिपय ठाउँहरूमा गोर्खे हाट लागिरहेको भए तापनि दार्जिलिङमा भने गोर्खे हाट लागेको छैन। दार्जिलिङमा हप्ताको बिहिबार गोर्खे हाट लगाउन जग्गा अर्थात् ठाउँ चाहिने हुनाले हाट लगाउने ठाउँको निमित्त अनुमति माग्दै गएको 17 मईको दिन दार्जिलिङ नगरपालिका अध्यक्षलाई एनजिओको चिठी दिएको भए तापनि आजसम्म त्यसको कुनै जवाब नआएपछि आज पुनः नगर अध्यक्षलाई स्मरण पत्र दिएको एनजिओको पक्षमा पूर्णकला थापा अनि दीपिका गुरुङले जानकारी दिएका छन्। हाट लगाउनको निमित्त योगी युवा नर्सिङ होम परिसरमा रहेको स्ट्यान्ड अनि एनपी रोड गरी तीनवटा ठाउँहरू एनजिओले छानेको छ। जसमध्ये कुनै पनि ठाउँमा नगरपालिकाले हाट लगाउने अनुमति दिए गोर्खे हाट लगाउन सुरु गरिने अनि हाटमा दोकान लगाउन चाहने इच्छुकहरूलाई एनजिओसित सम्पर्क गर्न आह्वान गरेका छन्।
है, म पूर्णकला थापा। हामी चाहिँ गोर्खा हाट समूहबाट है बोलेको। हाम्रो आगामी जुन चाहिँ 17 तारिकको दिन, मेको दिन हामीले चाहिँ म्युनिसिपालिटी अफिसमा हामीले चेयरम्यानलाई एउटा पत्राचार गरेको थियौँ, जसमा चाहिँ हाम्रो त यो एउटा गोर्खे हाट, किनभने सबै जग्गा गोर्खे हाट चल्दैछ है, जस्तै अब कालिम्पोङ भयो, मिरिक भयो है, खरसाङै भयो, र सानसानो मङ्पुतिर पनि भएको छ। तर जुन चाहिँ मेन हामी दार्जिलिङमा जुन चाहिँ नेपाली एकदमै बस्दैछौँ, त्यो जग्गा त भएको छैन र भनेर त हामीले चाहिँ एउटा समूह बनाएर, जुन चाहिँ हाम्रो एनजिओको ग्रुप छ, सबैजनाले समूह बनाएर त हामीले एउटा गोर्खे हाट माने एउटा स्टार्ट गर्छौँ भनेर त हामीले पत्राचार गरेको थियौँ। जुन चाहिँ चेयरम्यानसित हामीले एउटा पर्मिसन मागेको थियौँ है, जुन चाहिँ त हामीले तिनवटा जग्गा हामीले तोकेको थियौँ कि कुन चाहिँ जग्गा त हामीलाई चाहिँ उचित हुन्छ, त्यही अनुसार हामीलाई भनिदिनुहोस् भनेर।
हजुर, नमस्कार है। हामी यहाँनिर सात आठवटा एनजिओ सङ्घ संस्थाहरू एकत्रित भएर यहाँनिर हामी आएका छौँ। विशेष के भन्दाखेरि हामी दार्जिलिङमा गोर्खा हाट एउटा लगाउने है, एउटा हामीले प्रचेष्टा गरेका थियौँ। र त्यसको लागि उहाँ दिदीले भन्नुभयो, विगतका महिना 17 तारिकको हामीले दार्जिलिङ म्युनिसिपालिटी चेयरम्यानलाई एउटा पत्राचार गरेका थियौँ, विशेष गोर्खा हाट लगाउनको हेतु, गोर्खा हाटको एउटा स्थानको लागि है, ठाउँको लागि। त्यसको अहिलेसम्म हामीलाई कुनै ठोस एउटा जवाब आएको छैन। र आज पनि हामीले एउटा यो पत्राचार गरेर आएको छौँ है, यहाँनिर है, माथि चेयरम्यानकोमा। र विशेष दार्जिलिङ, हामी यहाँको दार्जिलिङ पहाडी क्षेत्रमा जैविक कतिपय उब्जनी खाद्यान्न है, साथ खेतीपाती मात्रै नभएर धेरै कुरा हाम्रो जैविक दार्जिलिङमा हुने एउटा कति कला वस्तुहरू लिएर हामीले त्यसलाई जोड दिएर तपाईँको कालिम्पोङ, खरसाङ, मिरिक, सिलगढीमा पनि गोर्खा हाट सञ्चालन भइसकेको छ। र त्यही हामीले पनि दार्जिलिङमा चाहिँ एउटा गोर्खा हाट लगाउने प्रचेष्टा हामीले गरेका थियौँ, कोसिस गरेका छौँ। र यसमा भन्न चाहन्छु, हामी मात्रै नभएर तपाईँहरू कोही पनि इन्ट्रेस्टेड है हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। अब आउने दिनहरूमा हामीले एउटा हप्तामा साप्ताहिक एक दिन चाहिँ हामीले गोर्खा हाट लगाउने जमर्को कसेका छौँ।
तर बिहान र बेलुका गरिन्छ नि। अनि हामी जुन चाहिँ दार्जिलिङ हाट समूह, यो गोर्खे हाट समूहले चाहिँ बिहान जुन चाहिँ स्टलहरू लगाउँछौँ, बेलुकीसम्म सफा गरेर सफा पारेर छोड्ने पनि हामीले त्यो पनि निधो गरेको छौँ। अरे चाहिँ हामी किन आउनु कर लाग्यो भन्दा चाहिँ हामीले चाहिँ यहाँ हाम्रै ठाउँमा बसेर चाहिँ गोर्खाको एउटा आफ्नो चिनारी चाहिँ हराउँदै गएको जस्तो, यो पहिचान जुन चाहिँ छ नि, हामी त एनजिओ बाहेक त हामी एउटा गोर्खे सन्तान पनि हौँ नि त। त्यसैले गर्दाखेरि चाहिँ हामीले त्यो पनि हराउँदै गएको देख्दैछौँ र चाहिँ हामीले यहाँनिर यो हाट लाग्नु जरुरी छ, न कि कसैको नाफा नोक्सान हेरेर। कसैले पनि यहाँनिर गोजी भर्नु पनि छैन, कसैले कमाउनु पनि छैन। हामीले चाहिँ एनजिओले गऱ्यौँ भने चाहिँ यो स्वच्छ रूपमा यो खुल्ला जो पनि आएर गर्नु सक्नुहुन्छ, किनभने पार्टी पोलिटिक्स आएर गऱ्यो भने त उहाँहरूकोमा अलिकति हिचकिचाउनुहुन्छ, कोही आउनु कोही नआउने भन्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ एनजिओ आएर गर्दाखेरि चाहिँ सबै मान्छेहरूलाई खुल्ला हुन्छ नि त, त्यसले गर्दा आउनु पनि रुचाउनुहुन्छ होला सायदै। एनजिओले पहल चालेन भने चाहिँ हामी हाम्रै ठाउँमा हराउँदै जाँदैछौँ भन्ने हामीलाई महसुस हुँदैछ। त्यसले गर्दा चाहिँ हामीले
लोकसभा चुनावमा राजु बिष्टलाई भारी मतले विजयी बनाउने सबैप्रति कालेबुङ दार्जिलिङ जिल्ला समिति भारतीय जनता पार्टीद्वारा आभार व्यक्त गरिएको छ। जिल्ला अध्यक्ष कल्याण देवानले पत्रकार सम्मेलन मार्फत सम्पूर्ण सहयोगी दलका नेतृत्व, भाजपा पार्टीका कार्यकर्ता अनि सम्पूर्ण मतदाताहरूलाई आभार जनाउँदै राजु बिष्टले गोर्खाहरूको मुद्दामा काम गर्न जिम्मेवारी बढेको बताएका छन्।
वासी बीजेपी पार्टीको कार्यकर्ता, बीजेपी पार्टीको सांसद अनि बीजेपी पार्टीको सरकारप्रति साँच्चै नै एउटा भरोसा, एउटा स्पष्ट, स्वच्छ अनि पूर्ण भरोसा राखेको, पूर्ण विश्वास राखेको महसुस हुन्छ। र यसरी प्रत्येक हाम्रो कालिम्पोङबाट पनि लगभग 24,000, दार्जिलिङबाट 31,000 भन्दा बढी मतले यसरी नै खरसाङबाट 38,000 भन्दा बढी मतले विजयी बनाएर लगभग 94,000को मार्जिनले हाम्रो सांसदलाई तीनटा विधानसभाबाट विजयी बनाएको यो एउटा ऐतिहासिक क्षणमा हामी सबै भारतीय जनता पार्टीका
ट्रेक डायरिज खरसाङले संयुक्त परिवार मानेडाँडा खरसाङको सहकार्यमा विश्व वातावरण दिवसको अवसरमा सर्वप्रथम सफाई अभियान सञ्चालन गरेको छ। यस अवसरमा सेतो अर्किड ट्रेलको एउटा भाग सफा गरिएको जानकारी प्राप्त भएको छ। खरसाङको एसबिडे सेनिटेरियम माथि क्षेत्रमा रहेको भागमा सरसफाई गरिएको जानकारी प्राप्त भएको छ भने आजको कार्यक्रममा सहयोग गर्ने फिरोज प्रधान, पुना थापा प्रधान, वासुदेव प्रधानलाई धन्यवाद दिएको छ। कार्यक्रमको लागि स्वयंसेवकहरूसँग मद्दत गरेकोमा भिक्टोरिया बोइज स्कुललाई विशेष धन्यवाद दिएको छ। यो क्षेत्र सबैको सम्पत्ति हो र यसलाई सफा राख्नुपर्छ भन्ने कुरामा ध्यान दिन सबैलाई ट्रेक डायरिज परिवारले अनुरोध गरेका छन्। विश्व प्रसिद्ध पर्यटक स्थल सन्दकफूमा विश्व पर्यावरण दिवसको अवसरमा वन विभाग तथा फोसेपको सहयोगमा वृक्षारोपणसँगै पर्यावरण दिवस सम्पन्न। आज विश्व पर्यावरण दिवसको अवसरमा देशभरिमा विभिन्न पर्यावरण सम्बन्धी कार्यक्रमहरू भइरहेको समाचार प्राप्त भएपछि यसै क्रममा फोसेप तथा वन विभागको मुख्य आयोजना तथा क्षेत्रवासीको सहयोगमा सिंगलीला राष्ट्रिय अरण्य क्षेत्रको सुप्रसिद्ध पर्यटन स्थल सन्दकफूमा पर्यावरण दिवसको अवसरमा वृक्षारोपणसँगै सरसफाई कार्यक्रम गरिरहेको छ। कार्यक्रममा फोसेपको पक्षमा भरत प्रकाश राईसँगै वन विभागका कर्मचारीहरू, सन्दकफू क्षेत्रका होटल सञ्चालकहरू एवं सर्वसाधारणको विशेष रूपमा उपस्थिति रहेको थियो।
हामीले यो फोसेप संस्थाले 2000 सालदेखि आज पर्यन्त, आज 24 वर्ष हुँदैछ, हामीले विश्व पर्यावरण दिवसको शुभ उपलक्ष्यमा यहाँनिर सन्दकपुर क्षेत्रमा बिरुवा रोपन अनि साफसफाइको काम चाहिँ गरिरहेका छौँ। र यस वर्ष 24 वर्ष पुग्दैछ यस वर्षको विश्व पर्यावरण दिवस। र यसमा विशेष गरेर फोसेपका संस्थाहरू भन्नाले विभिन्न गाउँहरूका सदस्यहरू लिएर, विद्यार्थीवर्ग लिएर हामीले यो कार्यक्रम गरिरहेका छौँ। र उहाँहरूलाई पनि हामीले सन्दकपुरको यो रमणीय दृश्य पनि देखाउने, यहाँको विभिन्न प्रकारको फुल्ने वृक्षहरू जस्तै गुराँस जातीय, चिमल जातीय पौधाहरू यहाँ हामीले लगाउने गरिरहेका छौँ। र यसमा अर्को यहाँको एउटा मुख्य वृक्ष छ, त्यो चाहिँ सिल्भर फर, एबिस स्पेक्टेबिलिस भन्छ र एबिस डेन्सा, यो पनि हामीले रोपेका छौँ र यहाँनिर एकदम अगुवा निकै अग्लो अग्लो भइसकेको छ।
माउन्ट क्यामरल अङ्ग्रेजी विद्यालयमा विश्व पर्यावरण दिवसको अवसरमा विविध कार्यक्रम सम्पन्न। दार्जिलिङ पुलबजार खण्डको रेलिङ ग्राम पञ्चायत अन्तर्गत लामा गाउँ स्थित माउन्ट क्यारमल निजी विद्यालयले आज विश्व पर्यावरण दिवस पालन गरियो। शैक्षिक क्षेत्र बाहेक विद्यार्थीवर्गलाई अन्य क्षेत्रमा पनि अग्रसर गराउने उद्देश्यले पाठशाला पक्षले प्रत्येक वर्ष 5 जुन पर्यावरण दिवस मनाउने गरेको पाठशालाका डिरेक्टर विशेष सुब्बाले बताएका छन्। विश्व पर्यावरण सम्बन्धमा आज हरेक विद्यालयमा जागरुक हुनु आवश्यक भएको साथै बुनियादी उपयोग गरिने सामानहरूमा प्लास्टिक जस्ता सामानहरू थोरै प्रयोगमा ल्याउनुपर्ने अनिवार्य रहेको उनले थप बताएका छन्। आजको कार्यक्रममा विद्यार्थीहरूद्वारा विभिन्न सचेतनामूलक नाटक लगायत कविता वाचन, नृत्य आदि प्रस्तुत गरेको थियो।
Life is good, damn cool.
के तपाईँ जीएनएम अथवा बीएससी नर्सिङ गर्ने सोच्नुहुँदैछ? त्यसो भए चम्पासरी सिसाबारी स्थित अदान इन्स्टिट्युट अफ नर्सिङ एन्ड साइन्समा आउनुहोस्, जहाँ तपाईँले 3 वर्षमा जीएनएम र 4 वर्षमा 100% प्लेसमेन्टको साथमा बीएससी नर्सिङ गर्न सक्नुहुनेछ। डब्लुबिएनसी र डब्लुबियुएचएसद्वारा मान्यता प्राप्त अदान इन्स्टिट्युटले उत्कृष्ट सुविधा र स्रोतहरू प्रदान गर्दैछ, जस्तै bank loan, easy installment, scholarship इत्यादि। टाढाबाट आउनुहुँदैछ भने पनि चिन्ता नलिनुहोस्, यहाँ तपाईँले हस्टेल फेसिलिटिज पनि पाउन सक्नुहुनेछ। एडमिसनको निमित्त सम्पर्क गर्नुहोस् 8016235596.
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिङ टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Can you believe this? के तपाईलाई थाहा छ? सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevoke Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.
Dwarika Prime, where every detail is crafted to perfection.
कटरिया बस्तीमा सृजना समूह साथै प्राथमिक पाठशालाद्वारा वृक्षारोपण। मिरिक खण्ड सौरेनी 2 ग्राम पञ्चायत अन्तर्गत पर्ने तराई भेगका कटरिया बस्तीमा आज विश्व पर्यावरण दिवसको दिन सृजना समूह अनि कटरिया प्राइमेरी स्कुलका विद्यार्थी साथै शिक्षकहरूद्वारा विभिन्न प्रजातिहरूका वृक्षारोपण गरिएको छ। मिरिक महकुमाको पुटुङ उच्चतर माध्यमिक विद्यालयले आज विश्व पर्यावरण दिवसको उपलक्ष्यमा ग्रीष्मकालीन शिविरको पहिलो दिन विविध कार्यक्रमहरू सञ्चालन गरेका छन्। विद्यार्थीहरूलाई विद्यालय छेउ जङ्गलमा भएको विभिन्न प्रजातिका वृक्षहरू विषयमा जानकारी गराउँदै यसको संरक्षण र संवर्धन कसरी गर्नुपर्ने भन्ने विषयमा जानकारी गराइयो। मजा खोलाको पानीको शुद्धता विषयमा जानकारी गराउँदै पर्यावरण संरक्षणमा खोला नालाको भूमिका विषयमा पनि जानकारी गराएका थिए। वर्तमान समयमा सञ्चालित विभिन्न होमस्टे विषयमा पनि विद्यार्थीहरूले यसको सञ्चालकहरूसँग विविध जानकारीहरू लिए। यो कार्यक्रम एकदमै सफल भएको विद्यार्थीहरूले यसबाट सकारात्मक ऊर्जासँगै धेरै ज्ञानहरू प्राप्त गरेको शिक्षक प्रभारी महेन्द्र मोक्तान एवं सहशिक्षक वरदान राईले जानकारी गराएका छन्। विश्व पर्यावरण दिवसको अवसरमा खरसाङ महकुमा अन्तर्गत खैयाबारीको ब्लू डायमन्ड अङ्ग्रेजी स्कुलको आयोजनामा विविध कार्यक्रमहरू सम्पन्न गरिएको छ। पर्यावरण दिवसको अवसरमा सर्वप्रथम स्कुल परिसरमा विद्यार्थीहरूलाई भेला गरेर विश्व पर्यावरण दिवसको महत्त्व र यसको उद्देश्य विषयमा प्राचार्य मार्थारानी राईले विस्तृत रूपमा जागरुक गराएका थिए। दोस्रो चरणमा स्कुलको पाँचौंदेखि 10औं श्रेणीसम्मको विद्यार्थीहरूलाई लिएर पर्यावरण दिवस विषयमा प्लाकार्ड प्रतियोगिता आयोजना गरियो, जसमा नवौं श्रेणीका विद्यार्थी राणा मण्डल प्रथम, दोस्रो छैटौं श्रेणीका विद्यार्थी स्मोक छेत्री, तेस्रो सातौं श्रेणीका विद्यार्थी दिव्येन्द्र छेत्री भएका छन्।
ब्लू डायमन्ड इङ्ग्लिस मिडियम स्कुलको भाइस प्रिन्सिपल हो। र आज हामीले इन्भाइरोमेन्टल डे हामीले स्कुलमा पनि मनाएका थियौँ सानो रूपमा। अनि बिहान चाहिँ सबैभन्दा प्रथम हामीले एसेम्बल गरेर
इन्भाइरोमेन्टल डे किन चाहिँ मनाउनुपर्छ भनेर हाम्रो स्कुलको प्रिन्सिपल म्याम सरी मिसेस मातारानी मिसले सानो इन्फर्मेसन दिनुभयो एकदम राम्रोसँगले हामीलाई। अनि त्यसको बादमा हाम्रो प्लाकार्ड कम्पिटिसन थियो। अनि बिहान हामी प्लाकार्ड कम्पिटिसनमा हामीले इच हाउसबाट सबलाई नानीहरूलाई क्लास 5 टु 10लाई चाहिँ कम्पिटिसनसँगै यिनीहरूले रिलेटेड टु इन्भाइरोमेन्ट चाहिँ हामीले बनाउनु लागेको थिएँ। र यसमा हामीले प्राइज पनि डिस्ट्रिब्युसन गर्नेछु। अनि आज हामीले फर्स्ट, सेकेन्ड, थर्ड चाहिँ हामीले चुज गरेको छु र म नाम तपाईँहरूलाई बताउन गइरहेको छु। फर्स्टमा राणा मण्डल क्लास 9बाट, सेकेन्डमा श्लोक छेत्री फ्रम क्लास 6, थर्डमा दिव्यम बराइली फ्रम क्लास।
विश्व पर्यावरण दिवसको अवसरमा वृक्षारोपण। भिरगाउँ जेएफएमसीको आयोजनामा विश्व पर्यावरण दिवस पालन गर्दै वृक्षारोपण गरिएको छ। भिरगाउँ उदय समाजका सभापति आनन्द राईको उपस्थितिमा आयोजित विश्व पर्यावरण दिवसको कार्यक्रममा भिरगाउँ निम्नोच्च विद्यालयका प्रधान शिक्षक सचिन साम्पाङ, जेएफएमसीका सभापति विमल राई लगायत निम्नोच्च विद्यालयका अन्य शिक्षकहरूको सहभागिता रहेको कार्यक्रममा विद्यालय परिसरमा गुराँसको पौधाहरू रोपण गरियो। मानेभन्ज्याङ टङ्लु क्षेत्र अन्तर्गत भिरगाउँ जेएफसीएमको आयोजनामा स्थानीय तीनवटा एनजिओसँगै भिरगाउँ निम्नोच्च विद्यालयका विद्यार्थीहरूको समग्रतामा विश्व पर्यावरण दिवसको अवसरमा 250 भन्दा धेरै गुराँस, चाँप, कट्टुस अनि पिप्ली आदिको पौधाहरू रोपण गरिएको जानकारी प्राप्त भएको छ।
म आनन्द राई है, भिरगाउँ उदय समाज सभापति लगायत हाम्रो वन विभाग भिरगाउँ जेएफएमसीका प्रेसिडेन्ट र म भाइस प्रेसिडेन्ट। र विशेष गरेर आज 50औँ यो विश्व पर्यावरण दिवसलाई हामीले है एउटा सानो रूपमा मनाए तापनि हामीले यहाँ आज भिरगाउँ जेएफएमसी साथै स्थानीय तिनवटा एसएचजी मिलेर हामीले 250वटा गुराँस, यहाँदेखि चाँप, यस्तै प्रकारले पिप्लीहरू आज रोप्यौँ। र विशेष गरेर यस पर्यावरण दिवसले पर्यावरण जुन हामीले आज बोटबिजनहरू लायौँ, यसमा है स्थानीय गाउँमा अक्सिजन र विभिन्न है यस रुखबाट हामीले पाइने अक्सिजनहरू लगायत विभिन्न अहिले नानीहरूलाई स्कुल सम्बन्धमा पनि हामी है नानीहरूसँग पनि रोपेर आजको यो पर्यावरण दिवसलाई हामीले 200-250 बिजन लाएर यसरी नै हामी आउँदो सालहरूमा पनि सधैँ नै यसलाई कार्यमा।
महिला सशक्तिकरण तथा स्वनिर्भरको नाराको साथमा लामा गाउँमा सिलाइ केन्द्रको सुरुवात। महिला सशक्तिकरण तथा स्वनिर्भरको नाराको साथमा दार्जिलिङ पुलबजार खण्डको रेलिङ ग्रामको लामा गाउँमा सिलाइ केन्द्रको विधिवत उद्घाटन गरियो। लामा गाउँ फर्मस कम्पनीका डाइरेक्टर साथै समाजसेवी विशेष सुब्बाको विशेष पहलमा सुरु गरिएको केन्द्रले महिला सशक्तिकरणसँगै स्वनिर्भर बनाउन प्रमुख पहल गर्नेछ भने नष्ट गरिएको सरसामानबाट उपयोगी सामानहरू बनाउन प्रमुख भूमिका खेल्ने बताइएको छ। उक्त केन्द्रमा विभिन्न प्रकारका झोला जो चामलको बोरा, पुरानो कपडाबाट निर्माण गरिनेछ। साथमा उक्त केन्द्रमा इच्छुक महिलालाई सिलाइ सम्बन्धी तालिम पनि गरिने बताएको छ। स्मरण रहोस्, उक्त केन्द्रमा दुईजना महिलाहरू दैनिक काम गर्दै आइरहेका छन्।
अहिले हामी लामा गाउँको यो एउटा टेलरिङ इन्स्टिट्युसनमा छौँ। अनि हामीसँग हुनुहुन्छ हाम्रा गाउँका एकदमै परिश्रमी हाम्रो बुहारीहरू। अनि उहाँहरूले धेरै वर्ष अगाडि नै टेलरिङ गरेर आफ्नो घरमा उहाँले चलाइरहनु भएको थियो। तर अहिले हालमा चाहिँ हामीले एकसाथ मिलेर यो एउटा इनिसिएटिभलाई लिइराखेका छौँ। अनि यहाँ हुनुहुन्छ हाम्रो मिसेस
सजना।
सजना लिम्बू। अनि हामीसँग हुनुहुन्छ मिसेस अल्बिना लिम्बू। र यहाँहरूले चाहिँ यहाँनिर यो यस्ता ब्यागहरू बनाइरहनु भएको छ। अनि यो वेस्ट भएको बोराहरूबाट यो ब्युटिफुल ब्याग बनाउनु भएको छ। अनि यो हाम्रो चामलको बोराहरूबाट is beautiful.
सुके पोख्रेबुङ क्षेत्रको विभिन्न विद्यालयले विश्व पर्यावरण दिवस पालन गरे। यसै क्रममा सुके पोखरी उच्चतर माध्यमिक विद्यालयका विश्व पर्यावरण दिवस पालन गरिनुको साथै आगामी 12 मईसम्म चल्ने समर क्याम्प आजदेखि प्रारम्भ भयो। नेसनल क्याडेट कर्प्स तथा राष्ट्रिय सेवा आयोजनाका विद्यार्थी समेत सहभागी बनेका थिए। यस कार्यक्रममा पर्यावरणमाथि जनचेतनामूलक कार्यक्रम, र्‍याली, पोस्टरिङ तथा वृक्षारोपण समावेश गरिएको थियो भने समर क्याम्पको पहिलो दिन आज विद्यार्थीवर्गलाई कृति गार्डन छोइलिङ गुम्बामा परिभ्रमण गराइएको थियो। विद्यालयको पक्षबाट उपप्रधान अध्यापक अमर प्रधानले विश्व पर्यावरण दिवस तथा समर क्याम्पबारे बताएका छन् भने अधिकृत गङ्गाराम प्रधानले एनएसएस अनि विशाल गुरुङले एनसीसी बारे यसरी विस्तृत जानकारी गराएका छन्।
नमस्कार सबैलाई है। म विशाल गुरुङ, एसोसिएटेड एनसिसी अफिसर भनिन्छ, एएनओ है। ट्रेनिङ गरेपछि चाहिँ त्यो हामीले एउटा अफिसरको दर्जा पाउँछौँ है। अनि विगत 2018देखि मैले यसको एउटा अभिभारा बोक्दै आइरहेको छु है। र विशेष NSS, ए सरी, एनसिसी, नेसनल क्याडेट कोर भनिन्छ है। यो एउटा डिफेन्स मिनिस्ट्रीको अन्डरमा पर्छ। यसमा जुन चाहिँ एयर फोर्स, नेभल अनि आर्मी विङ, तिनटै विङ हुन्छ। तर हाम्रो स्कुलले चाहिँ जुन चाहिँ पाएको छ, त्यो चाहिँ आर्मी विङ हो। अनि आर्मी विङमा हाम्रो स्कुलको परेकोले चाहिँ यसमा जुनियर डिभिजन हुन्छ है, जेडी भनिन्छ। कलेजमा गएपछि यही नानीहरू फेरि सिनियर पुग्छ, एसडी भनिन्छ तिनीहरूलाई, एसडी एसडब्लु भनिन्छ। र हाम्रो पनि त्यही हो, जुन चाहिँ मोटो छ, युनिटी एन्ड डिसिप्लिन है। आर्मीको एउटा जुन चाहिँ एउटा सेक्रिफाइसको भावना, एउटा एकताको भावना, सबसँग मिलेर, सबसँग एकअर्कालाई हातौमालो गरेर कसरी अगाडि बढ्ने, लिडरसिप क्वालिटिज भयो है, सोसियल आउटलुक, सेक्युलर आउटलुक, यो सबै तर्फबाट चाहिँ नानीहरूलाई।
विशेष यो चाहिँ अब हामीलाई गभर्मेन्टबाटै निर्देश आएर भएको कुरो हो र यो सम्पूर्ण वेस्ट बेङ्गालभरि जति पनि स्कुलहरू छ, यो स्कुलमा आजदेखि समर क्याम्प भन्ने जुन चाहिँ एउटा विषय छ, त्यो विषय लिएर सबै स्कुलहरूमा सुरु हुन गइरहेको छ। र विशेष आज 5देखि लिएर 12 तारिकसम्म, 5 जुनदेखि लिएर 12 तारिक जुनसम्म चाहिँ यो समर क्याम्प विभिन्न हाम्रो क्लास 5देखि लिएर क्लास 12का जति पनि नानीहरू छ र ती नानीहरूलाई लिएर हामीले एउटा ग्रुप बनाएको छौँ। त्यो ग्रुप अनुसारै हामीले समर क्याम्प आजदेखि सुरु गऱ्यौँ। र विशेष गरिकन आजको यो जुन चाहिँ वर्ल्ड इन्भाइरोमेन्ट डे सँगसँगै आज समर क्याम्पको लाइफ थिम थियो एडप्ट हेल्दी लाइफ स्टाइल। र यसमा हाम्रा जति पनि क्लास 9 टु 12का नानीहरू छन् र ती नानीहरूले पार्टिसिपेट गरेका छन्। र अनि यसमा जति पनि हाम्रा शिक्षकहरूलाई हिजो नै हामीले आफ्नो आफ्नो ड्युटी असाइन गरेको थियौँ र उहाँहरूले आफ्नो आफ्नो प्रकारले ती नानीहरूलाई यो जुन प्रकारको एडप्ट हेल्दी लाइफस्टाइल छ, यसमा उहाँहरूले आफ्नो कार्यक्रम गरिरहेको छ।
वन विभाग सुके सिमाना रेन्जको तत्वावधानमा विभिन्न कार्यक्रमको साथ विश्व पर्यावरण दिवस पालन गरियो। आरओ उर्मिला राईको अगुवाईमा वन विभागीय कर्मचारी, सुके सिमाना ग्राम पञ्चायत प्रधान, उपप्रधान, विभिन्न एफपिसी मेम्बर, युवक सङ्घ, प्राथमिक पाठशाला तथा अन्यलाई लिएर र्याली आयोजना गरिएको थियो। सन्देशमूलक प्लाकार्ड लिएर आयोजना गरिएको र्यालीपछि उपस्थितिलाई सम्बोधन गर्दै उपस्थित अतिथिहरूले पर्यावरणको औचित्य र अवकाशमाथि प्रकाश पारेका थिए। यसको साथै उन्नत प्रजातिका रुखका बिरुवाहरू रोप्ने काम पनि सम्पन्न भएको थियो। बिजनबारी सरकारी महाविद्यालयमा पर्यावरण दिवस पालन। बिजनबारी सरकारी महाविद्यालयमा आज पर्यावरण दिवसको अवसरमा वृक्षारोपणसँगै विविध कार्यक्रम गरिएको छ। महाविद्यालयका प्राचार्य डाक्टर आरबी भुजेलको मुख्य सक्रियतामा आयोजना गरिएको कार्यक्रममा महाविद्यालयका शिक्षण तथा अशिक्षण कर्मचारीहरूसँगै विद्यार्थीहरू एवं बिजनबारी युथ फोरमको सदस्यहरू प्रमुख रूपमा उपस्थिति थियो भने कार्यक्रममा महाविद्यालय परिसरमा वृक्षारोपण गरिएको खबर प्राप्त भएको छ। अल इन्डिया वुमन कन्फरेन्स कालेबुङको आयोजनामा विश्व पर्यावरण दिवसको अवसरमा पर्यावरण सचेतना कार्यक्रम सम्पन्न गरिएको छ। विश्व पर्यावरण दिवसको अवसरमा सचेतना जगाउन कालेबुङका विभिन्न सङ्घ संस्था प्रतिनिधिहरूको बाक्लो उपस्थिति रहेको थियो। कालेबुङ एनजिओ नेटवर्क, अवकाश जनसेवा सहकारी समिति, गोर्खा गौरव संस्थान, ब्रह्मकुमारी राजयोग सेवा केन्द्र लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले टाउन हलदेखि र्याली निकालेर सहर परिक्रमा गरिएको थियो। यसैबीच बाँझो जमिनमा रुखपात लगाउनुपर्ने, प्लास्टिक प्रयोगमा रोक लगाउनुपर्ने, फोहोरबाट मल बनाउनुपर्ने आह्वान गरेको थियो। यसैबीच गोर्खा गौरव संस्थानका संयोजक सुधीर घलेले सबैलाई पर्यावरण संरक्षण गरिदिने निवेदन गरेका छन्। यसरी नै अल इन्डिया ह्युमन कन्फरेन्सका सभापति अरुण प्रधान अनि सचिव क्याथरिन प्रधानले पर्यावरण संरक्षण गरिदिन निवेदन गरेका छन्।
नमस्कार, हामी प्रजापिता ब्रह्मकुमारीबाट पनि यो इन्भाइरोमेन्ट सचेतना कार्यक्रममा भाग लिएका छौँ।
प्रत्येक वर्ष हामीले वृक्षारोपणको कार्यहरू पनि गर्दै आएको हौँ अनि हामीले आज पनि गर्नेवाला छौँ। र म के भन्न चाहन्छु भने आज पर्यावरणको समस्या यति बढेर गएको छ कि निकट भविष्यमा
इन्डिया वुमेन कन्फरेन्सले पहल गरेर, तर सबै धेरै यहाँनिर संस्थाहरू आएका छन् हामीलाई साथ दिनको लागि। यहाँबाट काङ्गनबाट विशेष गरी मेम्बर्सहरू आएका छन्, त्यसरी नै आकाशबाट मेम्बरहरू आएका छन् र ब्रह्मकुमारीबाट पनि मेम्बर्सहरू आएका छन् हामीलाई साथ दिनको लागि। यो हामीलाई होइन, तर यो पर्यावरणको लागि उहाँहरू जागरुकताको लागि आएका छन्। अन्त सबैभन्दा ठुलो चाहिँ हामीले पर्यावरणको लागि कालिम्पोङमा यही
आज बुधबार 5 तारिक जुन 2024 पर्यावरण दिवस अनि संयुक्त राष्ट्रसङ्घले तोकिदिएको विषयमा हामीले ब्यानरहरू लिएर अघि बढेको छौँ। विशेष चाहिँ अब अहिले त्यो डेजर्टिफिकेसन चाहिँ नहोस्, ल्यान्डलाई चाहिँ सेभ गरेर राख्नु, हाम्रो भूमि हाम्रो भविष्य भन्ने नाराको विषयमा चाहिँ हामी अघि बढ्दैछौँ। अनि हामीले यो भन्दाखेरि पनि धेरैजना हामीसँग जोडिनु भएको छ अनि धेरैजना के अरे पर्यावरणमा सचेत व्यक्तिहरू नै हुनुहुन्छ। अनि उहाँहरूलाई पनि एक शब्द सोधौँ न है, हुन्छ? यो अखिल भारतीय महिला सम्मेलनले आयोजन गरेको भए पनि उहाँहरूको यहाँनिर भागीदारी छ नि, भागीदार हुनुभएको छ नि, आएर सहयोग पुर्याउनु भएको छ नि यो र्यालीमा, अवेरनेस र्याली।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।